शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पुस 15 ल्होछार, पुस 15 ल्होछार।
हो पुस 15 ल्होछार, पुस 15 ल्होछार।
तमुमै पर्व चु। खनै मुले
खनै टिले
ल्होछारै आसीमालमो। हो खनै मुले खनै टिले ल्होछारै आसीमालमो। पुस 15 ल्होछार, पुस 15 ल्होछार।
हेलो, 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 हाम्रो सेवाहरू।
वर्ष दिनर तिखे खबा, वर्ष दिनर तिखे खबा।
यो तमुहरूको महान पर्व। नशर्माइकन, गुरुङको छोरा र गुरुङको छोरीले नशर्माइकन पाडा खान्छ। अरू यो कोदोको रक्सी पनि खाइदिइहाल्छ। कोही पनि यो कोदोको रक्सी लिन इच्छुक महानुभाव, यहाँ बिचमा टेबल छ।
हेलो, हेलो, हेलो।
पानी थप्छु त्यो उसहरूमा। एउटा जग लिएर ट्याक्कै पानी थप न यार, तिमीहरूले यार, पानी चाहिँ नहेरिदिने अनि टाढा हुन्छ त।
ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार।
पानी छैन।
गेम कार्यक्रम छ, आस्ते खानुहोस्।
पेट थप्नुहोस्, एकदम ताकत बनाएर बलियो बन्नुहोस्।
उसो हाल, कन्ट्रोलले हाल।
आयो ल्होसार, आयो ल्होसार, हाम्रो नयाँ वर्ष आयो ल्होसार, हाम्रो नयाँ वर्ष आयो ल्होसार।
आयो ल्होसार, ओ आयो ल्होसार,
हाम्रो नयाँ वर्ष आयो ल्होसार, हाम्रो नयाँ वर्ष आयो ल्होसार।
आशीमाला छ्याजलो सबैलाई नमस्कार,
आशीमाला छ्याजलो सबैलाई नमस्कार, हाम्रो नयाँ वर्ष आयो ल्होसार, हाम्रो नयाँ वर्ष आयो ल्होसार।
प्योर कोदोको रस। त्यसैले नझुकिकन कन्फ्युज नभइकन आइदिनु होला। थोरै भिड छ यति बेला। अहिले सुरुमा हामी स्न्याक्स खाँदैछौँ, अनि पछि हाम्रो यहाँ विभिन्न कार्यक्रमहरू छ, तमु ल्होसार विशेष कार्यक्रम, त्यसपछि सकिएर बाँकेर रेडी छ, आउनु होला। धन्यवाद।
गुन्यो चोली पटुकीमा सजिएर रिमै, गुन्यो चोली पटुकीमा सजिएर रिमै,
भोटो कछाड भाङ्रा लगाई हिँड्छन् हाम्रो मैमै,
भोटो कछाड भाङ्रा लगाई हिँड्छन् हाम्रो
को यस तमु समुदायमा महान पर्व तमु ल्होसारको पावन अवसरमा यहाँ उपस्थित सम्पूर्ण कपिलवस्तु तमु परिवारमा नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तमु ल्होसार केवल नयाँ वर्षको सुरुवात मात्र होइन, यो हाम्रो सांस्कृतिक पहिचान, एकता र आपसी सद्भावको प्रतीक हो। आजको यो कार्यक्रम हाम्रो परम्परागत संरक्षण गर्दै आपसमा खुसी साटासाट गर्ने एउटा सुन्दर अवसर भएको छ। त्यस तागत देखाएको त्यो तागत यो ग्राउन्डमा देखाउनुहोला।
सधैँभरि घरमा किचकिच र तागत मात्र होइन, यो ग्राउन्डमा तागत देखाएर जानुहोस्, तब मात्र आफ्नो फ्यामिलीलाई किचकिच गर्ने तपाईँको अधिकार बन्नेछ। नत्र भने यो छेलो फ्याँक्ने कार्यक्रम हाम्रो पहिला मलाई यति जानकारी थिएन। हाम्रो उतबहादुर गुरुङ बुबाबाट यो गुरुङ संस्कार संस्कृतिमा हाम्रो एउटा राष्ट्रिय खेल जस्तो रहेछ। त्यस कारणले गर्दा हामीले यो पहिलो पटक छेलो फ्याँक्ने कार्यक्रम राखेछौँ। दोस्रो हाम्रो तीर हान्ने कार्यक्रम रहेछ हाम्रो गुरुङ जातिको। अघिल्लो साल फेरि तीर हान्ने कार्यक्रम पनि हामीले पक्का राख्नेछौँ। र यो छेलो फ्याँक्नेमा सम्पूर्ण जेन्ट्स पार्टी अब तयार भएर मसल बनाएर हुन सक्छ भने काजु बदाम पनि खान सक्नुहुनेछ। जति पनि श्रीमान श्रीमती हुनुहुन्छ, कपाल जोडीलाई एक लाइन गराउनेछ र बुढाले बोरीमा जुत्ता हालेर। धन्यवाद छ बाबुलाई। एकपटक हाम्रो बाबुलाई जोरदार तालीले हौसला अफजाइको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो अघिल्लो कार्यक्रम स्याय हुनेछ। जति पनि सर्प सप्रिलो बिदा र घोडावर्गलाई तलोलाई यहाँ उपस्थित हुनको लागि अनुरोध गर्दछु। हाम्रो यो कार्यक्रम सुरु भइसकेपछि हाम्रो केही छिनपछि गेमको कार्यक्रम हुनेछ। जति पनि सर्पवर्ग र घोडावर्ग, सर्पवर्ग बाई बाई, घोडावर्ग वेलकम हुनुहुन्छ, यहाँ स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्दछु। व्यक्तित्व बुवा उतबहादुर गुरुङ, इन्द्रबहादुर गुरुङ र हाम्रो लेमबहादुर गुरुङज्यूलाई यहाँ आएर सर्पलाई बिदाईको लागि रूपो बाँध्नको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो केही छिनपछि यो बिदाई कार्यक्रम हुँदैछ। बिदाई होइन, अब 12 वर्षको लागि बिदाई। 12 वर्षपछि बल्ल यो स्थानमा उभिन हामी सकिन्छ भनेपछि अब 12 वर्षको सङ्घर्षपछि फेरि पनि यो पडेरियामा यसै गरी खुसी र रमाइलोको साथ उभिम्ला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र फिजिकल गरेर मस्त रहनुहोस्। धन्यवाद।
अहिले जो हाम्रो चेलीहरूको यो नौसरे छोप्नु भएको छ भने सबैले लगाइदिनु, जसको हातमा छ, जसको हातमा छ चाँडैभन्दा चाँडै लगाइदिनु, किनभने हाम्रो यो कार्यक्रमले गर्दा केही न केही हाम्रो 15-20 मिनट हाम्रो कार्यक्रम ढिलो हुँदैछ, त्यस कारणले गर्दा चाँडै गर्नको लागि अनुरोध गर्दछु। नमस्ते नमस्ते, हाम्रो नानीलाई लौ मच नानी। सम्पूर्ण हाम्रो कपिलवस्तुवासी परिवार र स्वागत घोडावर्गको सम्पूर्ण हाम्रो चेली बाबुहरूलाई अघिल्लो साल फेरि यसै गरी यो तलो स्वागत होइन फेरि बिदाईको कार्यक्रम हुनेछ र अघिल्लो साल फेरि भेडा वर्गलाई स्वागत गरिनेछ र यो घोडा वर्गलाई बाई बाई गरिनेछ। धन्यवाद। हाम्रो बुवालाई ताली बजाएर स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो गुरुवर्ग राष्ट्रिय छेलो राष्ट्रिय धन्यवाद। हाम्रो बुवाले 100 मिटर फालेर प्रथम हुन सक्नुहुनेछ। अब हाम्रो पहिलो गुरुवर साहबबाट डेमो कार्यक्रम हुनेछ। त्यसपछि डेमोपछि सम्पूर्ण हाम्रो युवादेखि लिएर बुजुर्ग 60 वर्ष एबभ बुजुर्गहरूले पनि यो गेम सिक्न सक्नुहुनेछ र देख्न सक्नुहुनेछ। धन्यवाद। यो हाम्रो प्रथम डेमो कार्यक्रम हुँदैछ। कसरी दौडेर फाल्न सकिन्छ यो
खाने मुले
यो हाम्रो डेमो थियो।
लोछरे आसीमालमु हो खाने मुले खाने टिले लोछरे आसीमालमु।
सिटी अब सबै यही गाडिदिनु, प्रथम गाडिदिनु। अब इच्छुक इन्डिभिजुअलहरू हाम्रो तमु हिल छचकी हाम्रा युवा
पछाडि बस।
फेरि अर्को नेक्स्टको लागि तयार गर्नको लागि अफिसियललाई अनुरोध गर्दछु। यो गेम थर्ड भएको हाम्रो चेलले अनुरोध गर्यो।
तीन पटक एकछिनमा यो नियममा तीन पटक चानस पाइन्छ, तर एक पटक भन्दा दुई पटक हाम्रो केही नियम छैन, समयको अभावले गर्दा।
खनेटीले
यहाँ चानस एक पटक मात्र छ, दोबारा यो चानस कसैले लिन सक्ने छैन।
तमुमै चुहुलर्बे मूल बासिङीबा रोसे कुल पेछा थेबा रीति थिति मुबा।
अब हाम्रो कार्यक्रम अलि छिटो हुनेछ। जो इच्छुक युवाहरू छ पछाडि गएर बस्नको लागि अनुरोध गर्दछु, किनकि हाम्रो टाइम धेरै कम छ। छैन भने यही झन्डालाई फर्स्ट मानिन्छ, जो हाम्रो अध्यक्षले फ्याँक्नु भएको छ त्यही फर्स्ट मानिनेछ। युवाहरू एकदम पछाडि गएर अनुरोध गर्दछु।
खनमुले खनेटीले दुःख सुख खैली मुले। खनमुले
सोटिया
लोछरै
अहिलेसम्मको सबैभन्दा एक पटक बाबुलाई ताली।
लोछरा।
ल अब बाबु, ल अब जोरदार जोस लम्बा। ल परेन अझैसम्म बाबुको नाम, अझैसम्म मुला जित्ने कोही पनि युवा जन्मनु भएको छैन हाम्रो।
आयो लोसार, आयो लोसार, हाम्रो नयाँ वर्ष आयो लोसार, हाम्रो नयाँ वर्ष आयो लोसार।
आयो लोसार, ओ आयो लोसार,
हाम्रो नयाँ वर्ष आयो लोसार, हाम्रो नयाँ वर्ष आयो लोसार।
आशीमाला छ्याजलो सबैलाई नमस्कार।
आशीमाला छ्याजलो सबैलाई नमस्कार, हाम्रो नयाँ वर्ष आयो लोसार, हाम्रो नयाँ वर्ष आयो लोसार।
तिम्रो नाम के हो? जितपुरबाट युवन गुरुङको सबैभन्दा लम्बो पार। युवन गुरुङलाई एक पटक जोरदार ताली।
कुन्यो चोली पटुकीमा सजिएर रिमै,
युवन गुरुङ, युवन गुरुङ,
कुन्यो चोली पटुकीमा सजिएर रिमै।
भोटो कछाड भाङ्रा लगाई हिँड्छन् हाम्रो मैमै।
भोटो कछाड भाङ्रा लगाई हिँड्छन् हाम्रो मैमै। थरी थरी परिकारले लोसारमा भोज खाउँ, थरी थरी परिकारले लोसारमा संसारभरि मान्ने थिति बनायो। गाउँ सहर संसारभरि मान्ने तिथि बनायो।
पुर्खाले नै सिकाएको संस्कारमा गर्दै गर्व।
पुर्खाले नै सिकाएको संस्कारमा गर्दै गर्व। एक अर्कामा खुसी सार्दै मान्छौँ ल्होसार पर्व। एक अर्कामा खुसी सार्दै मान्छौँ ल्होसार पर्व। आयो ल्होसार,
आयो ल्होसार,
हाम्रो नयाँ वर्ष।
आयो ल्होसार,
हाम्रो नयाँ वर्ष। आयो ल्होसार, हाम्रो नयाँ वर्ष। आयो ल्होसार, हाम्रो नयाँ वर्ष।
एक साथै भैँसी बिहानको दुध खाएर पुरानो सालको सोचले तागत।
आयो ल्होसार, हाम्रो नयाँ वर्ष। आयो ल्होसार।
यो दुई सालको भएर एक साथै भैँसीको दुध खाएर तागत आउँदो रहेछ भन्ने आज हामीले पहिलो पटक देख्दैछौँ। धन्यवाद छ हाम्रो दिलीप सल्टेज्यूलाई।
धन्यता।
अरू हाम्रो धेरैभन्दा धेरै घिउ खाने र तागत धेरै बराबर सेकेन्डमा इकाइबाट मेघबहादुर गुरुङज्यूलाई एकपटक जोरदार ताली। अहिलेसम्मको सेकेन्डमा एकपटक जोरदार ताली। अब हाम्रो दुईजनाले प्रस्तुति गरिदिनुहुनेछ।
आयो ल्होसार, आयो ल्होसार, हाम्रो नयाँ वर्ष। आयो ल्होसार, हाम्रो नयाँ वर्ष।
ल अहिलेसम्मको हेरौँ हाम्रो प्रथम सहभागी
आयो ल्होसार,
आयो ल्होसार, ओ आयो ल्होसार,
रेकर्डको रेकर्ड हेरौँ।
हाम्रो नयाँ वर्ष। आयो ल्होसार, हाम्रो नयाँ वर्ष।
अब फर्स्ट सेकेन्ड थर्ड हुँदैछ,
आयो ल्होसार।
बारेर आउँदैछ।
आशीमाला छाजलो सबैलाई नमस्कार।
आशीमाला छाजलो सबैलाई नमस्कार। हाम्रो नयाँ वर्ष। आयो ल्होसार, हाम्रो नयाँ वर्ष। आयो ल्होसार। कुन्यो चोली पटुकेमा सजिएर रिमै, कुन्यो चोली पटुकेमा सजिएर रिमै।
ढोटो कछाड भाङ्रा लगाई हिँड्छन् हाम्रो मैमै।
ढोटो कछाड भाङ्रा लगाई हिँड्छन् हाम्रो मैमै। थरी थरी परिकारले ल्होसारमा भोज खाउँ। थरी थरी परिकारले ल्होसारमा भोज खाउँ।
खैँचडी मादल झ्याली बोकी रोदी बस्न जाउँ।
खैँचडी मादल झ्याली बोकी रोदी बस्न जाउँ।
पुस 15 दिनरी नासायुला खमाइलो योला ल्होसार बेल्ले रमाइलो।
संसारभरि मान्ने तिथि बनायो। गाउँ सहर संसारभरि मान्ने तिथि बनायो।
पुर्खाले नै सिकाएको संस्कारमा गर्दै गर्व।
पुर्खाले नै सिकाएको संस्कारमा गर्दै गर्व।
आजको प्रोग्रामहरू विफल हुन सक्छ।
एक अर्कामा खुसी सार्दै मान्छौँ लोसार पर्व।
त्यस कारणले गर्दा सम्पूर्ण हाम्रो महानुभावहरूलाई लाइन अप हुन लागि अनुरोध गर्दछु।
एक अर्कामा खुसी सार्दै मान्छौँ लोसार पर्व। आयो लोसार,
आयो लोसार,
हाम्रो नयाँ वर्ष।
यो चारजना
आयो लोसार,
हाम्रो नयाँ वर्ष। आयो लोसार, हाम्रो नयाँ वर्ष।
श्री नारायण गुरुङज्यूलाई एकपल्ट फ्याँक्नको लागि अनुरोध।
आयो लोसार, हाम्रो नयाँ वर्ष।
हाम्रो समय अलि कम छ, त्यस कारणले गर्दा अलि फास्ट गर्नुको लागि सम्पूर्ण महानुभावलाई अनुरोध गर्दछु।
आयो लोसार, हाम्रो नयाँ वर्ष। आयो लोसार।
यो चारजनालाई लाइन अप हुनुको लागि धन्यवाद। चारजनाको लागि लाइन अप। अब हाम्रो खेला खतम भयो।
पुस 15 लोछरा, पुस 15 लोछरा।
हो, टाइम पास मात्र होइन, एकदम हाम्रो चारजना लाइन अप हुनुको लागि अनुरोध गर्दा चारजना, हाम्रो चारजना यहाँ मेरो अगाडि खडा हुनु। चन्दन चोया आउनु यता। पदम साहब, पदम साहब,
हेलो सर, hello hello hello.
चन्दन गुरुङ, अब चन्दन गुरुङ भएको हुन सक्छ। आजको विनर भयो सायद चन्दन गुरुङले घर गएर सोच्ने आफ्नो पिट्ने अधिकार हाम्रो चन्दन गुरुङको छ।
तमुनहरी सुजे छजथे बाबिना रोसे पेतालुता कोही तरला पिना।
नेक्स्ट हाम्रो 60 वर्षभन्दा माथिको बुजुर्गहरू आउनुको लागि अनुरोध गर्दछु। मामाजी, हाम्रो
वर्ष
जो पनि इच्छुक
यो कुनामा र त्यो कुनामा हेर्नु है।
तपाईँहरूले यति ख्याल गर्नुहोला, तपाईँहरूको कुनै पनि एक्टिभिटिज या कसैलाई पनि छोएर या खुट्टालाई जहाँ जहाँलाई पनि छुन्छ भने पनि डिस्क्वाली हुनेछ। त्यसमा पहिले होसियार गर्नुहुनेछ। डिस्क्वाली गर्नुभयो भने
गर्नुभन्दा पहिला तपाईँहरूले आफ्नो नियम पालन गर्नुहोला।
जजको लागि मानसिंह गुरुङ, प्रकाश गुरुङ र एमडी गुरुङज्यू, तपाईँ पछि जानु, पछि पछि अमर सोल्टी हाम्रो दाई, पछि पछि पछि। फेरि हेल्प नगर्नु, डिस्क्वाली हुन्छ। प्रकाश साहब, प्रकाश साहब,
लागि बनगाई र बैजलीपुर, बनगाई र पलेरिया, बनगाई र पलेरिया, बैजली र लागि अनुरोध गर्दछु। ल गेम सुरु हुँदैछ। अब हुसिलको साथ गेम सुरु।
सिटी बज्यो भने सुरु। ल।
Palaria first, Palaria first, Palaria first, Pangai loser, Palaria winner. अब पलेरिया र डाँडा लाइन अप हुनुको लागि अनुरोध गर्दछु। सुरु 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 सुरु। के खाएको भइछ हो, भइछ नि हो। खिच्चो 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 खिच्चो, यो खिच्चो। डाँडा प्रथम, डाँडा प्रथम, डाँडा प्रथम, रुको भयो। डाँडा प्रथम, डाँडा प्रथम, डाँडा प्रथम। अब गेम सुरु हुँदैछ। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1। ल नानीहरूको एकदम प्रयासले गर्दा धन्यवाद छ। हाम्रो यो तमु बजार समाप्त भएको मैले घोषणा गर्दछु। अब चित्र लगाउने कार्यक्रम हुन्छ। कसैले पनि यही रस्सीको अगाडि आएर खडा उभिदिनुको लागि अनुरोध गर्दछु। ल म्युजिक घुम्दै गर्ने म्युजिक अफको समयमा आफ्नो आफ्नो चेयर पक्रेर बस्ने। ल सबै खडा हुनको लागि अनुरोध गरे। घडीको सूचना यता उता उता। समय सुरु, गाना सुरु। यता यता हिँड्दै गर। अब खडा हुनुहोस्। ल म्युजिक सुरु।
म्युजिक सुरु। समय गाना सुरु, खडा हुनुहोस्। भाँच्यो, भाँच्यो, चेयर भाँच्यो, भाँच्यो, भाँच्यो। हाम्रो यो अफिसियलहरूले चेयर अलि नजिक नजिक गर्नको लागि अनुरोध गर्दछु। खेलाडीहरूको चेयर अलि क्लोज गर्नको लागि अनुरोध गर्दछु। ल, तपाईँहरू खडा हुनुहोस् एकैछिन। म्युजिक स्टप, म्युजिक स्टप। हल्का चेयर पछाडि क्लोज गर्नको लागि अनुरोध गर्दछु। यो स्वयंसेवक साथीहरूले यो चेयर बाहिर लैजानुको लागि अनुरोध गर्दछु। बाहिर, बाहिर आउट। अहिले बस्ने होइन, जब गाना सुरु हुन्छ तब बस्ने है। अब म्युजिक सुरु। अब हेर्नु, यो अन्तिमसम्म जो लेडी फर्स्ट सेकेन्ड हुन्छ, त्यो लेडी घरको एउटा गृहस्थी र कुलान देवी देवतालाई पक्का मानेको हुनुपर्छ भन्ने मेरो मान्यता छ। अब हेरौँ, कौना चेलीले दैनिक चारेमा कुलकुलान देवी देवतालाई ढोग गर्नुभएको रहेछ, हेरौँ। म्युजिक सुरु। पल्ट्यो, पल्ट्यो, मान्छे पल्ट्यो। जे गर्न नि पाइयो। होइन, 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 त्यो हुन्न। होइन, होइन, जो बस्यो, भयो, भयो, जानु। हल्का, हल्का, स्वयंसेवक साथीहरूलाई हल्का, तपाईँ उभिनुहोस्, उभिनुहोस्, उभिनुहोस्। हल्का नजिक। अब म्युजिक सुरु। अब पाइएन। हजुरहरू सम्पूर्णले देख्नु भएको छ, चेयरको लागि कति लडाइँ हुन्छ। केपी बा, सेरे बा, प्रचण्डे बा, त्यसै लड्नु भएको छैन। यो त्यो लडाइँको चेयर बन्दैछ। ल हेर्नुहोस्, एउटा चेयरको लागि कति सङ्घर्ष गर्नुपर्छ भन्ने हाम्रो चेलीहरूमाथि एउटा उदाहरण।
भइरहेको छ हेर्नु। त्यसै केपी बा, प्रचण्ड बा, सेरे बा त्यसै लड्नु भएको छ र ल हाम्रो चेलीबेटी एउटा चेयरको लागि कति सङ्घर्ष र कति लड्नुपर्छ। म्युजिक सुरु। आज अब यो अन्तिम हेरौँ, सेरेको प्रचण्डको कसको हातमा चेयर जान्छ, कसको चेयर मजबुत हुन्छ हेरौँ। म्युजिक सुरु। धन्यवाद छ। अब पहिलो, दोस्रो, तेस्रो चेयर शेरबहादुर, प्रचण्ड, केपी। अब तिनौँ नेताको चेयरमा अब याद गर्नुहोस्, यतापट्टिको केपी, यो बायाँपट्टिको सेरेको, यो प्रचण्डको। पूर्व, पश्चिम र उत्तरपट्टिको चेयर हेर्नु। अब कसको सरकार बन्छ हेरौँ। समय। अब हेरौँ, सेरे गुल्टे जस्तो लाग्छ। सेरे गुल्टे हजुर, शेरबहादुर गुल्टे हजुर। अब प्रचण्ड र केपी छ हजुर।
ए हजुर,
प्रचण्डको सरकार बन्छ या केपीको सरकार बन्छ हेरौँ। समय सुरु। धन्यवाद छ। अब हाम्रो अन्तिम प्रस्तुति हुनेछ। यसमा अब होइन, यो देशमा केपीले देशै देश खाएको रहेनछ। म कुनै पार्टीसँग समर्थन छैन, म एउटा नेपालको देशभक्त। मैले नेपाललाई माया गर्छु, नेपालको माटोलाई माया गर्छु र तमु समुदायलाई माया गर्छु। त्योभन्दा बाँकी मेरो सम्पूर्ण नेपालको इष्टमित्रको माया गर्छु। तर बच्यो लास्ट अन्तिममा केपी बाको कुर्सी। अब प्रचण्ड पनि ढल्यो, सेरे पनि ढल्यो, अब केपी बाको अध्यक्षमा अब ईश्वर पोखरेलज्यू र केपी बामा अब कसको अध्यक्षता हुन्छ हेरौँ। ईश्वर पोखरेल र केपी बा यही प्रत्यक्ष अध्यक्ष हुँदै हुनुहुन्छ। डाँडाबाट हाम्रो नानीको नाम, सालबाटोबाट गुरुङ र डाँडाबाट गुरुङ। हेरौँ यो चेयर कतिको महँगो हुन्छ।
समय सुरु।
खने मुले खने
चेयरको लागि कति स्याहार सम्मान खेलिरहेको छ भन्ने यो एउटा चेयरै बनाउँदै होला। हेर्नुहोस् दर्शक, अफिसियललाई एकपल्ट निहालेर हेर्नको लागि अनुरोध गर्दछु। प्रकाश सर, तपाईँको आँखा हाम्रो मानसिकज्यूको आँखा यही चेयरमा हुनुपर्ने जस्तो देख्छु। 4 नम्बरको खेलाडी कुसुम गुरुङ विनर। धन्यवाद। कपाल जोडी जुत्ता लुकाउने, आफ्नो बुढाले कतिको स्याहार सम्भार गरेछ, आफ्नो बुढाको कतिको जुत्ता धोएको छ, जुन बुढीले आफ्नो जुत्ता धोएको छ त्यो बुढीले पक्का आफ्नो बुढाको जुत्ता चिन्नेछ।
क्याले
हेर्दछौँ तपाईँहरूको जस्तो इनिसिएटिभ छ या भएर ढोक्रेर हुन्छ या ढुङ्गाबाट निकाले, तपाईँहरूको खुसी, तपाईँहरूको खुसी। फेरि उहाँ बराबर खोलाबाट ल्याएर खोजेर लिएर यहाँ बुढाको जुत्तामा खुट्टा लगाइदिने या खुट्टामा जुत्ता लगाइदिने। अब हेरौँ, कसको बुढीले जुत्ता धोएको रहेछ, हेरौँ। सिटी बजाउँछ, सुरु। 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1।
धन्यवाद हाम्रो नानीहरूलाई, नानीहरूको हौसला अफजाइको लागि एकपटक सम्पूर्ण दर्शकवृन्दले ताली बजाएर उहाँको हौसलालाई अफजाइ गर्नको लागि अनुरोध गर्दछु। सम्पूर्णलाई जोरदार ताली, सम्पूर्णले। आज तमुहरूको महान चाड, आज यहीँ बस्ने हो। लाइट बिस्तारा त यो गुरुङ ड्रेसले भइसकेको छ। हाम्रो लगभग 25% लाइट बिस्तारा त यही गुरुङ ड्रेसले भइसकेको छ। जसको पनि घरमा भैँसी थुना छ, आज एक साथै गराइदिनुस् र दाहिने बायाँ भएको छिमेकीलाई पाडा छोड्दिन भन्नुहोस्। तर यो फुटबल ग्राउन्ड प्राङ्गणबाट निस्केर जाने होइन। हामीहरूको आज महान चाड, आज रमाइलो गर्नुपर्छ, नाच्नु।
यो जोस र कोअर्डिनेसनको लागि 4 नम्बरको दिदीबहिनीहरूलाई एकपटक जोरदार ताली। अब यसै गरी हाम्रो प्रस्तुति दिनको लागि मोतीपुर डाँडाबाट हाम्रो चेलीहरू आउँदै हुनुहुन्छ। र चेलीहरूको लागि एकपटक जोरदार तालीले स्वागत गर्नको लागि अनुरोध गर्दछु। जोरदार ताली। त्यसपछि हाम्रो बनगाई गुरुङ समाजका चेलीहरू तयार भएर बस्नको लागि अनुरोध गर्दछु। त्यसपछि नेक्स्टमा हाम्रो बैदलीपुरको नानीहरू तयार भएर बस्नको लागि अनुरोध गर्दछु। यसै गरी कोही पनि इच्छुक इन्डिभिजुअल आफ्नो पर्फर्मेन्स देखाउन सक्छ र इच्छुक हुनुहुन्छ भने मलाई आएर बताइदिनु होला। हजुरहरू नाचेर गाएर इन्जोय गरेर जान सक्नुहुनेछ। धन्यवाद।
ताली ताली त बजाम।
धन्यवाद छ नानीहरूलाई। अब हाम्रो केही छिनपछि औपचारिक कार्यक्रम हुँदैछ। औपचारिक कार्यक्रमको लागि हाम्रो सभा अध्यक्षज्यूको जरुरी भएको कारणले गर्दा यस तमु हिल छोजकी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष श्री लेम गुरुङज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनुको लागि हार्दिक गर्दछु र हाम्रो यस संस्थाका कोष अध्यक्ष श्री रुबिना गुरुङज्यूलाई खदाद्वारा सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी हाम्रो बाणगङ्गा नगरपालिकाका नगर प्रमुख हाम्रो नगरपिता श्री चक्रमणि अर्यालज्यूलाई नगर प्रमुखको र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस नगरका हाम्रो नगरमाता उपप्रमुख श्री रीता कुमारी चौधरीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी 7 नम्बर वार्डका वार्ड अध्यक्ष श्री विष्णु गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 9 का वार्ड अध्यक्ष श्री कमल पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आदरणीय व्यक्तित्व, सम्माननीय व्यक्तित्व श्री तुलबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो तमु हिल छोजकी जिल्ला राष्ट्रिय परिषदका प्रदेश कोष अध्यक्ष श्री बिन्द्र गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी तमु हिल छोजकी कपिलवस्तु राष्ट्रिय परिषदका सदस्य श्री अमरबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रशासन शाखा प्रमुख केशव भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी राजस्व शाखा प्रमुख मदन घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार बाबुराम रायमाझीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 6 का यसै गरी वडा नम्बर 7 का सदस्य श्री मुमबहादुर पाण्डेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बलवाड स्वास्थ्यका प्रमुख जित विकास रायमाझीलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। होटल तथा पर्यटक व्यवसायी सङ्घका कपिलवस्तुका अध्यक्ष कविन्द्र पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण हाम्रो यो प्राङ्गणमा स्थित दाजुभाइ तथा दिदीबहिनीहरू र माननीय सम्माननीय व्यक्तित्वलाई यथास्थान आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो सांस्कृतिक कार्यक्रम हुँदैछ। अग्लो सांस्कृतिक कार्यक्रमको लागि बनगाई इकाइबाट हाम्रो नानीहरू आउँदैछन्। नानीहरूको लागि एकपटक जोरदार तालीले स्वागत गर्नको लागि अनुरोध गर्दछु।
गाइस, म नाच्नु मिल्छ।
धन्यवाद छ हाम्रो बनगाईको चेलीहरू उत्कृष्ट प्रस्तुतिको लागि सम्पूर्णले एकपटक जोरदार ताली बजाएर हौसला अफजाइ गर्नको लागि अनुरोध गर्दछु। लाउरेमा त आइहाल्छ पेन्सन, जिन्दगीमा केही छैन टेन्सन, तर टेन्सन छ इन्जोय जिन्दगीमा कसरी गर्नुपर्छ भनेर भन्नुहुन्छ भने नन्द लाउरे युट्युब च्यानल मेरो पर्सनल च्यानल छ, त्यसमा गएर हेर्नुहोला। 40 पुगेपछि रमाउला भन्छ नि जिन्दगीमा, 40 पुगेपछि म कसरी रमाइरहेको छु र मेरो बनगाई गुरुङ समाज र हाम्रो गुरुङ समाज कसरी रमाइरहेको छ, मेरो नन्द लाउरे युट्युब च्यानलमा गएर हेर्नुहोला। त्यसपछि रमाउन सिक्नुहोला, नाच्न सिक्नुहोला, बाँच्न सिक्नुहोला। हिजोको प्रोग्राम यति राम्रो बेजोड प्रस्तुति भएको छ, मैले मेरो युट्युबमा अपलोड गर्न सकेको छैन। म पुरै एडिटिङ गरेर पुरा रेडी छ, हिजोको प्रोग्राम र आजको प्रोग्राम इच्छुक कोही पनि हुनुहुन्छ भने नन्द लाउरे युट्युब च्यानलमा गएर मेरो जति पनि 105-7 वटा भिडियो छ, त्यो भिडियो हेरेर जिन्दगीमा 40 वर्ष कटेपछि कसरी रमाउनुपर्छ र समाज, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी कसरी बाँच्नुपर्छ, हाँस्नुपर्छ, नाच्नुपर्छ भन्ने मेरो भिडियोलाई हेरेर तपाईंहरूले सब्स्क्राइब गर्नुहोला। मन पर्यो भने सब्स्क्राइब गर्नुहोला, मन नपरे तपाईंले डिसलाइक पनि गर्न सक्नुहुन्छ भन्दै अब अघिल्लो प्रस्तुति हाम्रो बाबु डाँडाबाट नाच्दैछन्, हाम्रो एकल नृत्य हुँदैछ, हाम्रो बाबुको नाम।
20औँ 9 तमु ल्होसार 2082 ल घोडा वर्गको आगमन पावन अवसरमा यो सर्प वर्गको बिदाई र घोडा पर्वको आगमनको यो तमु ल्होसारको उपलक्ष्यमा यहाँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। यस कार्यक्रमका अध्यक्षज्यू, हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका विशिष्ट अतिथि, हाम्रो नगरपालिकाका नगर उपप्रमुख रिता चौधरीज्यू, वार्ड नम्बर 7 र वार्ड नम्बर 9 का वडा अध्यक्षज्यूहरू विष्णु गिरी, कमल पौडेलज्यू, हाम्रो नगरपालिकाबाट आउनुभएका प्रशासन शाखाका प्रमुख वरिष्ठ प्रशासकीय अधिकृत केशव भट्टराईज्यू, राजस्व शाखाका प्रमुख मदन घिमिरेज्यू, कपिलवस्तु होटल तथा पर्यटन व्यवसायी सङ्घका अध्यक्ष रविन्द्र पौडेलज्यू, हाम्रो स्वास्थ्य चौकीका प्रमुख, यो तमु ल्होसारका विभिन्न राष्ट्रिय परिषद, अञ्चल, जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो यो तमु ल्होसारमा उत्साहपूर्वक यो पर्व मनाइरहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म पुनः फेरि एकचोटि चाहिँ यो तमु ल्होसारको उपलक्ष्यमा यो भव्य कार्यक्रम र यो चाहिँ सफलताको शुभकामना मैले भन्न चाहन्छु। वास्तवमा हामी यो हाम्रा सम्पत्ति भनेकै हाम्रो यो हामीसँग रहेका धर्म, संस्कृति, परम्परा, यी सबै कुराहरू हामी यो चाहिँ यसले धनी छौँ हामी। त्यस कारणले हामी यो हाम्रा आफ्ना आफ्ना जात जातिका हाम्रा भाषा, धर्म, संस्कृति अलग अलग भए पनि हाम्रो एउटै सूत्रमा हामी बाँधिएका छौँ। त्यसैले हाम्रा आफ्ना धर्म, संस्कृति, परम्पराप्रति हामी गौरवान्वित छौँ, हामी चाहिँ गर्व गर्छौँ। त्यसै कारणले हामी नेपालीहरूका थुप्रै हाम्रा 102 जाति, हाम्रा 100 कति भाषा छन्, ती भाषा भाषी जात 142 जात जाति छौँ। त्यस कारणले हामी चाहिँ यी सबै आफ्ना अस्तित्व हामी आफूले सबै स्वीकार गरेका छौँ। तर आज अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भने आज हाम्रा नयाँ पुस्ताहरू, हाम्रा छोरा नाति पनातिलाई हाम्रा चिन्ताको विषय के छ भने आज गुरुङ समुदायको यत्रो कार्यक्रम गरिरहनु भएको छ, वेशभूषा हिजो परम्परा मनाइरहनु भएको छ। अब हाम्रा छोरा नातिहरूले अब यो गुरुङ भाषा भोलि बोल्न सक्छन् कि सक्दैनन्? भोलि यो लिपि आफूले पहिचान गर्न सक्छन् कि सक्दैनन्? भोलि यो चाहिँ आफू तपाईँहरूको यो धर्म संस्कृति यो परम्परा जसरी मनाइरहनु भएको छ यो यसलाई अँगाल्न सक्छन् कि सक्दैनन्? मगरहरूको त्यही छ।
अरू जाति नेवार जातिहरूको त्यही छ। अब हाम्रा छोराछोरी हामीले बोल्ने भाषा बोल्न अब सिक्न छोडिसक्यो। मगरको छोराछोरीले मगर भाषा बोल्न बिर्सिसक्यो, नेवारकोले नेवार भाषा बोल्न छोडिसक्यो, आफ्नो परम्परा बिर्सिसक्यो, आफ्नो वेशभूषा बिर्सन सक्छ। त्यसकारणले हाम्रा सम्पत्ति भनेका, हाम्रा गरगहना भनेका, हाम्रा पुर्खाले आर्जन गरेका हाम्रा यिनै संस्कृतिहरूको हामीले संरक्षण गर्दै आइरहेका छौँ, आजसम्म आइरहेका छौँ। र यसको संरक्षण हाम्रो बाणगङ्गा नगरपालिका, हाम्रो स्थानीय सरकारले गरिरहेको छ। त्यसकारणले यो कुरालाई हामीले बिर्सन हुँदैन। त्यसकारणले हामीले भोलिका दिनहरूमा हामीलाई चिन्ता छ, आज धर्मका नाममा, संस्कृतिका नाममा, भाषाका नाममा आज विदेशी हस्तक्षेप बढ्दैछ। आज हामीले यसो सोच्ने हो भने यो राजनीतिको कुरा गरे होइन, आज विभिन्न दक्षिणतिरको चाहिँ प्रभाव बढ्दैछ। हामीले आज हिजो जनै पूर्णिमा मनाउँथ्यौँ, आज राखी बाँध्दैछौँ। हामीले अरू गर्दैछौँ। आज हामीले वैशाख 1 गते आम देशको चाहिँ नयाँ वर्ष मनाउँथ्यौँ, आज गुरुङ समुदायको पुस 15 गते मनाउँछौँ। कसैको त आफ्नो आफ्नो छ, थारू समुदायले माघ 1 गते मनाउँछ। आज हामी जनवरी 1लाई न्यु इयर भनेर मनाउँदैछौँ, उत्सव मनाउँदैछौँ। आज हामीले हाम्रा यी परम्पराहरूलाई हामीले क्रमशः बिर्सँदैछौँ। यो हाम्रो कारणले होइन, हाम्रो प्रभाव छ। हामीलाई वैदेशिक शक्तिहरूका यी कारणहरूले हामीलाई बिस्तारै बिस्तारै यो प्रभावमा पार्दैछन्। हामीले नजानिदो किसिमले त्यो प्रभावमा हामी पर्दैछौँ। त्यसकारणले यो कुरालाई हामीले बिर्सन हुँदैन। आज गुरुङ समुदायले भव्य यो कार्यक्रमका बिच तमु ल्होसार पर्व मनाउनु भएको छ। यसले तपाईँहरूका छोराहरूलाई, तपाईँका नातिहरूलाई, तपाईँका छोरीहरूलाई यो कुरा सिकाउनुपर्छ। हाम्रा पुर्खाहरूले आर्जेको यो देश हिजो गोर्खाको लिगलिग कोटबाट दौडेर राज्य भएको हाम्रा गुरुङ समुदायको यो इतिहास छ। यस्ता थुप्रै इतिहासहरू यो देशको एकीकरणको रक्षा गरेको यो गुरुङ समुदायको इतिहास छ। यो देश एकीकरण 2200 2400 राज्यहरूलाई एकीकरण गरेर चाहिँ यत्रो देश विशाल नेपालको एकीकरण गरेको इतिहास छ। त्यसकारणले गुरुङ समुदायको इतिहासलाई अब हाम्रा भोलि छोरा नातिले बिर्सनुन् कि भन्ने चिन्ता छ। त्यसकारणले आज विभिन्न नाममा, विभिन्न धर्ममा, विभिन्न भेषमा चाहिँ हामी चाहिँ यो चाहिँ बहकिँदैछौँ। वैदेशिक चलखेल हुँदैछ। यसले भोलि हाम्रो धर्म मासिन्छ, भोलि हाम्रो संस्कृति मासिँदैछ, भोलि हाम्रा वेशभूषाहरू बिर्सँदैछन्, हाम्रो भाषा बिर्सँदैछन्, हामी चाहिँ तिनैको प्रभावमा पर्दैछौँ। त्यसकारणले यही कुरालाई हामीले चाहिँ संरक्षण गर्नका लागि यो तमु ल्होसार आज यो चाहिँ हामीले मनाउँदैछौँ। यो कुरालाई हामीले त बुझेका छौँ। अब यो हामीले हाम्रा छोरा नाति पुस्तालाई यो कुरा हामीले सम्झाउन सक्छौँ कि सक्दैनौँ? यत्रो पर्वले हाम्रा जो युवाहरू आउनु भएको छ, किशोर किशोरीहरू आउनु भएको छ, उहाँहरूले त केही देखेर बुझ्नु भएको होला, तर बुझेर मात्रै भएन, यसको इतिहास, हिस्ट्री, हिजो हामी कसरी यो इतिहासमा, यो देशमा आफ्नो चाहिँ यो चाहिँ बहादुर साथ यो चाहिँ हाम्रो चाहिँ उपस्थिति देखाएका हौँ भन्ने कुरा पनि अब यहाँहरूले यो पर्वले खानपिन, रमाइलो त नाचगान त आफ्नो उत्सवमा गर्नु नै छ, तर यो कुरा चाहिँ तपाईँहरूले प्राथमिकता साथ अब चाहिँ यो कुरा सिकाउनुपर्छ। यो परम्परा साथ आफ्ना किशोर किशोरी, छोराछोरी, भाइ नातिहरूलाई हामी यो हो भनेर यो खानपिन रमाइलोका साथ आफ्नो इतिहास, आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो वेशभूषा, आफ्नो चाहिँ पुर्खा, आफ्नो जन्मस्थान, आफ्नो चाहिँ सबै कुराहरू चाहिँ यो कुरा हामीले बुझाउनुपर्छ। तब बल्ल हाम्रो पहिचान हामीले कायम राख्न सक्छौँ। अब हिजो हामी यो स्थानीय सरकार नहुँदा, नगरपालिका नहुँदा 74 साल पहिलाको कुरा मैले अलिकति सम्झाउन चाहन्छु। यहाँहरूले गुरुङ समुदाय हुनुहुन्थ्यो, आफ्नै परम्पराले सीमित क्षेत्रमा मनाउनु भयो होला, तर यो बृहत तरिकाले व्यवस्थापन गर्ने, संस्कृतिलाई संरक्षण गर्ने, हाम्रा भाषा, संस्कृति, परम्परा, आफ्ना धर्म संरक्षण गर्ने हामी 74 सालको स्थानीय सरकारको निर्वाचनपछि नगरपालिका भएपछि जनप्रतिनिधिहरू हामी आएपछि म 74 सालदेखि छु। यो संरक्षणका नगरपालिका हाम्रो वडाहरूले, हाम्रा जनप्रतिनिधि साथीहरूले गर्दाखेरि आज चाहिँ यो संरक्षण यति माथि उठ्नु भएको छ। आज नेवार समुदायले लाखेनाचदेखि लिएर गाई जात्रासम्म सञ्चालन गर्नुभएको छ। मगर समुदायले माघे सङ्क्रान्तिदेखि लिएर यौनाट पर्वहरूको आफ्नो परम्परालाई संरक्षण गर्नुभएको छ। थारू समुदायले माघीदेखि लिएर अरू कुराहरू, नागपञ्चमीदेखि लगायतका आफ्ना परम्पराहरूलाई कायम गरिराख्नु भएको छ। र ब्राह्मण क्षेत्रीहरूले पनि आफ्ना चाहिँ स्थापना दिवसदेखि लिएर आफ्ना आफ्ना परम्परा कायम गर्नुभएको छ। हिजो यो अवस्था थिएन, तर मान्छे आज तपाईँहरूले यो कुरा बुझ्नुपर्छ।
आज स्थानीय सरकारले संरक्षण गरेर यहाँहरूका हाम्रो सबै जात जाति भाषा संस्कृति परम्परा रीतिथिति आफ्ना चाडपर्वको संरक्षण गर्ने दायित्व हाम्रो र हामीले त्यो निर्वाह गरेका छौँ। तर आज केही मान्छेहरूले जे भने पनि के जे गरे पनि यो गर्यो भन्ने नेगेटिभ कुरा, नकारात्मक कुराको मात्रै सम्प्रेषण गर्ने एउटा परम्परा अहिलेको युवा पुस्तामा विकसित भएको छ। यो कुरालाई पनि हामीले बुझाउन सक्नुपर्दछ। हिजो 74 साल पहिला यहाँहरूले सम्झन सक्नुहुन्छ, कतिपय त व्यवसायमा बाहिर हुनुहुँदो। 74 साल पूर्व म पनि सामाजिक क्षेत्रमा थिएँ। 74 सालबाट यता निर्वाचित भएर निरन्तर छु। हाम्रो सडक सञ्जाल 4 नम्बर जितपुरबाट तौलिया जाने सडक र यो हाइवे कालो पत्रे थियो, अरू कुनै एक इन्ची एक बित्ता कुनै कालो पत्रे सडक थिएन। आज भलवाड आउँदा दिनभरि लगाएर फर्कनु पर्थ्यो। त्यतिखेर साबिक भलवाड गाविस थियो। आज हाम्रो वार्ड नम्बर 9 छ। त्यस्तै अरू आज हामी सहज तरिकाले छिनभरमा आएर यो यति चाँडो हामीले चाहिँ विकास गरेर यो चाहिँ अर्घाखाँचीदेखि लिएर जोडेका छौँ। सबै वडाहरूलाई सडक सञ्जालले आज मुख्य सडकहरू कालो पत्रे हामी बनाइसकेका छौँ। सिँचाइका योजनाहरूलाई हामीले बिस्तारै चाहिँ हामीले नहरहरू विस्तार गरिरहेका छौँ, साना सिँचाइका विकास गरेका छौँ। हरेक क्षेत्रमा किसानहरूको व्यावसायिक हिसाबले पशुपालन किसानहरूलाई, कृषि व्यावसायिकहरूलाई हरेक हिसाबले हामीले काम गरिरहेका छौँ। तर पनि केही निश्चित आफ्नो स्वार्थका लागि यो गरेको हाम्रा पनि कमजोरी छन् भने आलोचना गर्नुपर्छ, हामीलाई सुझाव दिनुपर्छ। तर गरेको कामको त हामीले जे गरेका छौँ त्यो गरेको त यो गरेको भन्ने चाहिँ हामीले बानी पार्नुपर्छ। अहिलेको हाम्रा नयाँ पुस्ता साथीहरूलाई यो कुरो पनि हामीले परम्परागत हिसाबले हाम्रा धर्म संस्कृति यो चाहिँ परम्पराका साथसाथ यिनी कुराहरू पनि एउटा सकारात्मक सोचको विकास गर्ने हामीले काम गर्नुपर्छ। त्यस कारणले म यो धेरै यो आजको रमाइलो क्षणमा यो हामी धेरै बोलेर पनि खास चाहिँ भन्दा पनि यो अहिले आज उत्सव मनाउने हो, यो नयाँ वर्षको यहाँहरूको उत्सव हो। त्यस कारणले म धेरै कुरा राख्न पनि चाहिनँ। अब यहाँहरूको यो उत्सवमा हामी पनि सहभागी हौँ, यहाँहरूसित साथ छौँ। हरेक गतिविधिमा सुख दुःखमा यहाँहरूका हरेक क्रियाकलापमा हामी नगरपालिका, स्थानीय सरकार, यहाँको वडा सरकार हुनुहुन्छ, 7 नम्बर यहीँ हुनुहुन्छ। यस कारणले चाहिँ हामी साथ छौँ। हरेक कुराहरूमा यहाँहरूको कुनै पनि दुःख सुख समस्यामा स्थानीय जनप्रतिनिधिको हिसाबले हामी साथ छौँ। त्यस कारणले यहाँ उपमेयरज्यू हुनुहुन्छ, हरेक कुराको हामी साथ छौँ भन्ने ऐक्यबद्धता जाहेर गर्छु। यहाँहरूको गुरुङ समुदायसित हाम्रो सधैँ आत्मीय सम्बन्ध रहन्छ, हाम्रो भावनात्मक सम्बन्ध छ। त्यसै कारणले हामी सबै यति गरेर यहाँ आएका छौँ। यहाँहरूले यो वर्षको यो सर्प वर्षको विदाई र घोडा वर्षको वर्गको वर्षको आगमनमा यहाँहरूले जुन उत्सवका साथ एकदम भव्यताका साथ यहाँहरूले चाहिँ यसलाई विदाई आगमनको चाहिँ स्वागत गर्नुभएको छ। यसमा पनि हाम्रो पूर्ण हामी चाहिँ सहभागी भएका छौँ। हरेक कुरा केही समस्या पऱ्यो भने हामी साथ सहयोग गर्न यहाँहरूको साथमा छौँ भन्ने मेरो भनाइहरूसहित मैले फेरि पनि यो सर्प वर्षलाई विदाई र घोडा वर्गको वर्षको आगमनको यो नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण गुरुङ समुदाय तमु ल्होसारको लागि मैले हार्दिक शुभकामना सहित यो वर्षको यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा शुभकामनाका केही भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ हाम्रो नगर प्रमुख, नगर पिता, उहाँहरूको कुरालाई हामीले धेरैभन्दा धेरै अमलमा ल्याउनुपर्छ। अप्लाई हामी सबैको धारणा हुनुपर्छ। हामी आज 12 बजे रातिसम्म बस्ने विचार गरेका छौँ, किनकि यो गुरुङ जातिको ड्रेस पूर्वजहरूले त्यसै बनाएको छैन। किनकि पहिला पहिलाको जमानामा 12-1 बजेसम्म नाचिन्थ्यो, गाइन्थ्यो, रमाइन्थ्यो र के गरिन्थ्यो, रात बिताइन्थ्यो। त्यस कारणले गर्दा यो हाम्रो गुरुङ जातिको तकरिबन लाइट बिस्तारा जस्तो हाम्रो ड्रेस छ। त्यसै पूर्वजहरूले बनाएको छैन। हिमालमा बस्ने गुरुङहरू भएको कारणले गर्दा सानो लाइट बिस्तारा जस्तो हाम्रो ड्रेसै छ। त्यस कारणले हामी 12 बजेसम्म थाम्ने हामी गुरुङहरूको ड्रेस छ। राति 12 बज्न सक्छ भन्ने मैले अनुमान लगाइसकेको छु।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।